अनि फर्स्ट अफ अल तपाईँहरू जतिजना पनि आउनु भएको छ, भेरियस मिडिया हाउसेसलाई रिप्रेजेन्ट गरेर आज आइदिनु भयो, तपाईँहरूलाई प्रथममा म तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु आजको यो प्रेस कन्फरेन्समा आइदिनु भयो। अनि हामीले आज यो प्रेस कन्फरेन्स किन राखेको भनेर चाहिँ म तपाईँहरूलाई जस्ट कन्टेक्स्टमा भन्न चाहन्छु। आज हामी चेली मोर्चा एसडिएफ पार्टीको वुमेन्स विङबाट हामी रिप्रेजेन्ट गरेर आएको छौँ। अनि अहिले वुमेन्स रिप्रेजेन्टेसन बिलमाथि धेरै चर्चा भइरहेको छ, स्टेटमा मात्रै होइन तर सारा कन्ट्रीमा अहिले भइरहेको छ। अहिले जल्दो बल्दो पोलिटिकल मुद्दा अहिले यही छ। अनि यस इस्युमा चाहिँ धेरैवटा प्रेस कन्फरेन्सेस पनि भइसकेको छ। अस्ति भर्खरै हामीले रुलिङ पार्टी एसकेएम पार्टीको नारी मोर्चाबाट पनि हामीले प्रेस कन्फरेन्स देख्यौँ। हिजो बीजेपीको महिला मोर्चाबाट पनि एउटा प्रेस कन्फरेन्स भएको थियो। अनि हामी एउटा रेस्पोन्सिबल पार्टी भएकोले गर्दाखेरि, एउटा डेमोक्रेटिक पार्टी भएकोले गर्दाखेरि यो मुद्दामा धेरै मिसरिप्रेजेन्टेसन अनि मिसगाइडेन्स यो इस्युमाथि भइरहेको छ। अनि यसमा चाहिँ हामी रेकर्ड स्ट्रेट राख्नुको लागि एसडिएफ पार्टीको तर्फबाट चाहिँ हामीले यो सर्टन क्ल्यारिफिकेसन लिएर आएको छौँ अनि हाम्रो स्ट्यान्ड पनि हामी क्लियर गर्न चाहन्छौँ। फर्स्ट अफ अल म क्लियरली तपाईँहरू सबैलाई भन्न चाहन्छु कि जब जब वुमेनको इस्यु आउँछ, वुमेनको रिप्रेजेन्टेसनको इस्यु आउँछ, वुमेनको पोलिटिकल राइट्सको बारेमा इस्यु आउँछ, त्यति बेला जहिले जहिले पनि एसडिएफ पार्टी वुमेनहरूको साथमा, नारी चेलीको साथमा हामी खडा भएको छौँ। त्यसको बारेमा मैले बेसी भन्नु पर्दैन, हाम्रो रेकर्डै आफै बोल्छ। हाम्रो हिस्ट्री हेर्नुभयो भने, एसडिएफ पार्टीको रेकर्ड हेर्नुभयो भने हामीले कति काम गरेको छौँ त्यहीँबाट चाल पाउँछ कि हामीले नारीको लागि, चेलीको लागि कति हामीले सोचेर काम गरेको छौँ, सोसल जस्टिस अनि इन्क्लुसिभ पोलिटिक्समाथि हामीले कति काम गरेको छौँ भनेर त्यसबाट स्पष्ट हुन्छ। तर यो जुन वुमेन्स रिजर्भेसन बिलको कुरा आयो, वुमेन्स रिजर्भेसन बिलको जुन जब त्यो बिल पार्लियामेन्टमा आएको थियो 2023मा, त्यति बेला पनि हामीले इन प्रिन्सिपल एसडिएफ पार्टीले सपोर्ट गरेको। अनि म क्लियर गर्न चाहन्छु, हामीले वुमेन्स रिजर्भेसनलाई हामी सपोर्ट गर्छौँ, तर हाम्रो रेकर्ड हेर्नुभयो भने हामीले अलरेडी एसडिएफ पार्टीले वुमेनको मुद्दामा धेरै काम गरिसकेको छौँ। अनि सिक्किमको हिस्ट्रीमा हेऱ्यो भने जति पनि वुमेनहरूलाई अगाडि लाने, पोलिटिकली अगाडि लाने, पोलिटिकल पावर वुमेनहरूलाई फेयर सेयर दिने काम जति भएको छ त्यो एसडिएफ पार्टीकै पालोमा भएको छ, हाम्रो अनरेबल पार्टी प्रेसिडेन्टको नेतृत्वमा भएको छ। अनि तपाईँहरूले एकदमै ब्रिफली भन्नुपर्दाखेरि चाहिँ 50% रिजर्भेसन हामीले पञ्चायती राज अनि युएलबीमा दिएको छौँ। अनि त्यसकै साथसाथमा 33% reservation education, higher education र जबमा दिएको थियौँ। अनि त्यसले गर्दाखेरि आज हेर्नुभयो भने आजको दिनमा सिक्किमको डिपार्टमेन्ट्समा हेर्नुभयो भने 20वटा सेक्रेटरिज, फिमेल सेक्रेटरिज हाम्रो पार्टीको रिजर्भेसन पोलिसीले गर्दाखेरि आज डिपार्टमेन्ट चलाइरहनु भएको छ। त्यो हाम्रो पार्टीको then हो। साथै जति पनि गजेटेड ए ग्रेड अफिसर्स छ चेलीहरू, उहाँहरूले पनि अहिले काम गरिरहनु भएको छ, त्यो पनि हाम्रो एसडिएफ पार्टीको रिजर्भेसन पोलिसीले गर्दा हो। अनि साथै त्यस्तै प्रकारले यो 50% रिजर्भेसन र 33% रिजर्भेसन जब्स र हायर एजुकेसनमा अनि सरी 50% रिजर्भेसन पञ्चायती राजमा चाहिँ one of the first states in the country हामी सिक्किममा हामीले गरेको, त्यो लागू गरेको एसडिएफ पार्टीले गरेको, हाम्रो पवन चामलिङ साहबको लिडरसिपले गरेको। अनि त्यही प्रकारले तपाईँहरूलाई भन्नुपर्दाखेरि सिक्किमको हिस्ट्रीमा नै फर्स्ट वुमन मिनिस्टर हाम्रो एसडिएफ पार्टीले दिएको हो। त्यस्तै प्रकारले फर्स्ट वुमन स्पिकर पनि हाम्रै पार्टीले दिएको सिक्किमको हिस्ट्रीमा। अनि त्यस्तै प्रकारले फर्स्ट वुमन चिफ सेक्रेटरी पनि सिक्किमको हिस्ट्रीमा दिने पार्टी चाहिँ एसडिएफ पार्टी हो, लिडर चाहिँ मिस्टर पवन चामलिङ हो। अनि म तपाईँहरूलाई ब्रिफली भन्नुपर्दाखेरि हामीले चाहिँ खालि नाराबाजीमा मात्रै हाम्रो काम सीमित नराखेर चाहिँ हामीले चाहिँ कस्तो प्रकारले काम गऱ्यौँ भने चाहिँ सिस्टम्स क्रिएट गर्नुमा हामीले काम गऱ्यौँ, पोलिसी क्रिएट गर्नुमा काम गऱ्यौँ, अनि लजहरू बनाउनुमा काम गऱ्यौँ, हामीले एक्टहरूले काम गऱ्यौँ। अनि आजको दिनमा त्यही सिस्टमले, त्यही लजले गर्दाखेरि एसकेएम पार्टीको सरकार पनि चलिरहेको छ। आजको सिक्किमको गभर्मेन्ट पनि हाम्रै पोलिसी र प्रोग्रामले गर्दाखेरि चलिरहेको छ। अनि त्यसै कारण भिजनरी लिडरसिप भनेको यो हो, लङ स्ट्यान्डिङ सिस्टम्स क्रिएट गऱ्यौँ हामीले, अनि त्यस्तै प्रकारले आज पनि सिक्किम अगाडि बढिरहेको छ। तर एसकेएम पार्टीले के गर्यो? उहाँहरूले भन्नुहोस् कि आजसम्म एउटा एक्ट के लिएर आएको छ, एउटा पोलिसी वुमेनको हितमा के लिएर आएको छ? उहाँहरूले प्रमोट गर्छ, आमा योजना प्रमोट गर्छ, तर 10,000 20,000मा चाहिँ नारीहरूलाई अर्काएर, चेलीहरूलाई अर्काएर, त्यो पनि छानी छानी, पार्टी बेस छानी छानी, जबरजस्ती जोइन गराइ गराइ चाहिँ त्यसरी दिँदैछ। तर गर्नुपर्ने चाहिँ सिस्टम्स क्रिएट गर्नुपर्ने हो, पोलिसिज क्रिएट गर्नुपर्ने हो, जुन कुरा चाहिँ हाम्रो एसडिएफ पार्टीले गरेको छ। तर आजको मुद्दामा तपाईँहरूकोमा आउनु पर्दाखेरि यो जुन नारी शक्ति अधिनियम, नारी शक्ति वन्दन अधिनियमको कुरा छ, म त्यहाँ आउन चाहन्छु। किन आजको जुन डिबेट छ, पोलिटिकल डिबेट छ, यही वरिपरि छ। अनि तपाईँहरूलाई सिक्किमको जनतालाई म यहाँ के भन्न चाहन्छु, यसमा हामी क्लियर हुनुपर्छ, स्पेसली चेलीहरू क्लियर हुनुपर्छ यो के हो भनेर। किनभने यो नारी शक्ति वन्दन अधिनियम चाहिँ अलरेडी 2023मा पास भइसकेको कुरा हो।
यो ल कन्स्टिट्युसनमा इन्क्लुड भइसकेको छ। 106 अमेन्डमेन्ट एक्ट भएर चाहिँ कन्स्टिट्युसनमा अलरेडी छ। अनि यसमा चाहिँ के भन्छ भने चाहिँ 1/3 रिजर्भेसन, 33% रिजर्भेसन चाहिँ पार्लियामेन्टमा पनि दिनुपर्ने अनि स्टेट एसेम्ब्लीमा पनि दिनुपर्ने, यस्तो प्रकारले 1/3 रिजर्भेसनको कुरा छ। तर त्यो 1/3 रिजर्भेसनको भित्र पनि 1/3 रिजर्भेसन चाहिँ एसटी एससी वुमेनहरूलाई दिनुपर्ने छ। अनि यसमा चाहिँ अर्को कुरा मेबी कतिलाई थाहा छैन, तर यसमा एउटा सनसेट क्लज पनि छ। भन्नुको मतलब चाहिँ सनसेट क्लज चाहिँ यो जबदेखि यो एक्ट इम्प्लिमेन्ट हुन्छ त्यहाँदेखि 15 वर्षसम्म मात्रै यो रिजर्भेसन लागू हुन्छ, त्यहाँदेखि आफै डिस्कन्टिन्यू हुन्छ, पछिको गभर्मेन्टले त्यसलाई कन्टिन्यू गर्यो भने भयो, तर अहिले त्यो सनसेट क्लज एक्जिस्ट गर्छ। अनि त्यसको इम्प्लिमेन्टेसन प्रोसेस तपाईँहरूलाई भन्नु पऱ्यो भने चाहिँ पहिला सेन्सस, फ्रेस सेन्सस गर्नुपर्ने, त्यहाँदेखि डिलिमिटेसन, अनि त्यसको बादमा चाहिँ रिजर्भेसन। अनि त्यो स्किममा चाहिँ यो 106 अमेन्डमेन्ट एक्ट अलरेडी पास भइसकेको हो, 2023मै गरिसकेको हो। अनि यसमा अपोजिसन साराले चाहिँ सपोर्ट गरेको छ। टोटल पार्लियामेन्टमा 454 भोट्स पाइसकेको हो, सबै अपोजिसनले सपोर्ट गरेको युनानिमसली, राज्यसभामा पनि युनानिमसली सपोर्ट गरेको हो। 28 सेप्टेम्बरमा प्रेसिडेन्सियल एसेन्ट पनि पाएको हो। अनि खालि दुईवटा एमपीले मात्रै यसलाई अपोज गरेको छ। त्यस्तो कारण चाहिँ म भन्न चाहन्छु यो नारी शक्ति वन्दन अधिनियम भन्नेमा चाहिँ अहिले जुन प्रकारले अपोजिसनले यो पास गर्नु दिएन भन्ने कुरा चाहिँ यो मिसगाइड गर्ने कुरा मात्रै हो, जबकि यो पास भइसकेछ 2023मा अलरेडी। भनेपछि चाहिँ अस्ति भर्खरको पार्लियामेन्ट सेसन चाहिँ के को बारेमा थियो, किनभने भर्खरै एउटा स्पेसल सेसन पनि सक्यो। त्यो स्पेसल सेसनमा चाहिँ तिनवटा बिल लिएर आएको थियो। अनि त्यो तिनवटा बिलले चाहिँ धेरै कन्स्टिट्युसनल एमेन्डमेन्ट्स गर्ने, धेरै कन्स्टिट्युसनल सिरियस कुराहरूमाथि थियो। अनि वुमेन्स रिजर्भेसनको कुरा अगाडि लगाएर चाहिँ डिलिमिटेसन र नम्बर अफ सिट्स पार्लियामेन्टमा बढाउने कुरा थियो। जस्तै मैले तपाईँलाई भने अघि 106 अमेन्डमेन्ट एक्ट यहाँनिर छ, यो अलरेडी 2023मा पास भइसकेको हो। अनि अस्ति भर्खरै ल्याउने चाहिँ यो एउटा 131st amendment bill छ, यो एउटा त्यो डिस्कस भएको यो एउटा मुद्दा यो हो। त्यहाँदेखि सेकेन्ड छ यो delimitation bill, second delimitation bill, अनि थर्ड छ UT laws amendment bill. So तिनवटा बिल लिएर आएको थियो, तर वुमेन्स इस्युलाई चाहिँ अगाडि लगायो, ब्रान्डिङमा हेडलाइनमा चाहिँ वुमेन्स इस्युलाई अगाडि लगायो। त्यस्तै प्रकारले यहाँनिर सिक्किममा पनि भव्य प्रकारले र्याली गर्यो। अहिले पनि म कन्फ्युज छु के को लागि त्यो र्याली गर्यो, तर त्यो र्याली गरियो। अनि यो तर त्यो तिनवटा बिल जुन चाहिँ थियो त्यो लार्जली डिलिमिटेसनको बारेमा थियो, डिस्कसन पार्लियामेन्टमा पनि डिलिमिटेसनको बारेमा भएको। अनि साथै डिलिमिटेसन साथसाथै चाहिँ पार्लियामेन्टमा नम्बर अफ सिट्स 543देखि चाहिँ 850सम्म बढाउने कुरा थियो। अनि तपाईँलाई पर्टिकुलरली त्यो 131st amendment बिलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जुन फर्स्ट बिल थियो यसमा चाहिँ एक्सक्युज मी, यसमा चाहिँ फर्स्टमै आर्टिकल 81 अमेन्ड गरेको छ। आर्टिकल 81 अमेन्ड गरेर चाहिँ नम्बर अफ सिट्स 543देखि 850 लगेको छ। सेकेन्डली आर्टिकल 82 अमेन्ड गरेको छ। आर्टिकल 82 अमेन्ड गरेर चाहिँ जब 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 सेन्सस हुन्छ त्यसको बादमा डिलिमिटेसन गर्नुपर्छ भनेर त्यो पनि लगाएको छ। अनि थर्ड चाहिँ के डिफरेन्स आयो भने चाहिँ यहाँनिर चाहिँ वुमेन्स रिजर्भेसनको कुरा गर्दाखेरि चाहिँ वुमेन्स रिजर्भेसन सेन्सस त्यहाँदेखि त्यसको बादमा डिलिमिटेसन गरेर गर्नुपर्छ, तर यो चाहिँ एकदमै लामो प्रोसेस हुने भयो, त्यसै कारण हामीले चाहिँ लेटेस्ट सेन्सस युज गरौँ भनेर चाहिँ त्यहाँनिर क्लज हालेको छ। अनि त्यो लेटेस्ट सेन्सस भनेपछि 2011को सेन्सस हो, लास्ट सेन्सस। अनि त्यो सेन्सस लिँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ कन्ट्रोभर्सी भएको। अनि पर्टिकुलरली अपोजिसन या जसले पनि यहाँनिर भोट अगेन्स्ट गर्यो यो कुराहरूमाथि गरेको छ। एक्ज्याक्टली तपाईँहरूलाई ब्रिफली भन्नुपर्दाखेरि 2011को सेन्ससमा एउटा कुरा के थियो भने चाहिँ त्यहाँ ओबिसीको डेटा छैन। अनि एउटा ओबिसीको डेटाको पनि, ओबिसीको रिजर्भेसनको पनि माग छ, किनभने अहिलेको प्रकारले जुन प्रकारले प्रपोजल आएको थियो त्यहाँनिर रिजर्भेसन गर्नु हो भने चाहिँ त्यहाँ ओबिसीको रिजर्भेसन हुन्थेन। तर यो कुरा याद हुँदा हुँदा पनि अस्ति हामीले र्यालीमा देख्यौँ धेरै ओबिसीको लिडर्सहरू, ओबिसी चेलीहरू पनि त्यहाँनिर कुदिरहनु भएको थियो, उहाँहरू पार्टिसिपेट गरिरहनु भएको थियो। उहाँहरूले बुझेर गरेको हो कि नबुझी गरेको हो त्यो त उहाँहरूलाई नै याद छ। अनि सेकेन्डली कन्ट्रोभर्सी किन भयो भने चाहिँ अब हाम्रो इन्डिया भनेको एउटा क्वाजाइ फेडरल स्टेट हो, एउटा delicate balance between states, delicate balance between centre र स्टेटसँग मिलाएर हामी हाम्रो स्टेट, हाम्रो कन्ट्री चलिरहेको छ। तर यो जुन प्रपोजल 2011को कुरा, 2011को सेन्सस अनि जुन यो पार्लियामेन्ट्री सिट्स बढाउने कुरा, यो सबै मिक्स गर्दाखेरि चाहिँ के कुरा आयो भने चाहिँ हाम्रो कन्ट्रीकै पोलिटिकल स्ट्रक्चर, हाम्रो फेडरल स्ट्रक्चर नै चेन्ज हुने, फ्युचरमा गएर चेन्ज हुने कुरा हुँदाखेरि चाहिँ यहाँनिर स्ट्रङली अपोजिसन आएर चाहिँ डिलिमिटेसनको कुरामा चाहिँ यहाँनिर चाहिँ अपोजिसन भएको, not on women's reservation. किनभने अघि पनि म फेरि क्लियर गर्न चाहन्छु, वुमेन्स रिजर्भेसनको कुरामा पुरा युनानिमसली अलरेडी यो जुन एक्ट छ त्यो पास भइसकेको छ, कन्स्टिट्युसनमा आइसकेको छ। अनि यो जुन ब्यालेन्स अफ पावरको कुरा आयो, यो चाहिँ कसरी चेन्ज हुने छ त्यो पालि भनेपछि अहिले तपाईँहरू जति पनि सिक्किमको जनताले यहाँ सुनिरहनु भएको छ, तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि अहिलेसम्म जति पनि डिलिमिटेसन भएको छ त्यो चाहिँ 1971को सेन्ससको आधारमा भएको छ। अनि त्यो किन भयो भने चाहिँ 1970sमा इन्डियामा धेरै पपुलेसन प्लानिङको प्रोग्रामहरू सुरु भयो। अनि त्यसो हुँदाखेरि चाहिँ कति स्टेट्सहरूले, एक्सक्युज मी, कति स्टेट्सहरूले पपुलेसन प्लानिङ राम्रोसँग गर्यो, कति स्टेट्सहरूले राम्रोसँग गर्नु सकेन। अनि त्यसो हुँदाखेरि चाहिँ जुन स्टेट्सहरूले पपुलेसन राम्रोसँग कन्ट्रोल गर्नु सक्यो उहाँहरूकोमा कम्ती पपुलेसन भयो, उहाँहरूको लोकसभामा कम्ती मान्छे हुने भयो, कम्ती एमपिस। वेयरएज जुन स्टेट्सहरूले चाहिँ पपुलेसन कन्ट्रोलमा राम्रोसँग काम गरेन उहाँहरूको बेसी एमपिस हुने भयो। अनि कन्टेन्सन यहाँ भयो। त्यसै कारण चाहिँ 1971को सेन्ससलाई अहिलेसम्म फ्रिज गरेको छ, बेस लाइन गरेको छ। यसकै आधारमा अहिले बिचमा धेरै अमेन्डमेन्ट्स पनि भयो, तर अहिलेसम्म 2026सम्म चाहिँ 1971को आधारमा चाहिँ अहिलेसम्म डिलिमिटेसन भएको छ। तर अहिले चाहिँ 2011को सेन्सस लिएर त्यहाँदेखि 850 बढाउँदाखेरि चाहिँ कति स्टेट्समा बेसी एमपी, कति स्टेट्समा कम्ती एमपी त्यस्तो हुने भयो प्रोपोर्सनेटली। अनि तपाईँहरूलाई म जस्ट भिजुअली देखाउनु पर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने यहाँ जुन जुन अलिकति डार्क रेडमा छ त्यहाँनिर सबैभन्दा बेसी स्टेट्सहरूको एमपिजहरू बढ्ने भयो इन प्रोपोर्सन। वेयरएज तपाईँले साउथको हेर्नुभयो भने साउथमा कम्ती हुने भयो। अनि तपाईँले सिक्किममा हेर्नुभयो भने चाहिँ त्यहाँनिर एउटा एमपी पनि नबढ्ने अवस्था, त्यो सम्भावना भएकोले गर्दाखेरि चाहिँ अपोजिसन भएको चाहिँ यो कारणले गर्दा हो। त्यसै कारण जति पनि तपाईँहरूले अहिले सुनिरहनु भएको छ होला नर्थ र साउथको कुरा, नर्दर्न स्टेट्सको हिन्दी बेल्टको, सरी हिन्दी बेल्टको स्टेट्सको कुरा, सदर्न स्टेट्सको कुरा, यो कुराले गर्दा भएको। अनि हामीले चाहिँ कुरा गर्नुपर्ने थियो चाहिँ हाम्रो सिक्किमको कुरा गर्नुपर्ने थियो, तर अनफर्चुनेटली यो गभर्मेन्टले अनि हाम्रो एमपी साहबले पनि यो कुरा उठाउनु भएन। अनि अर्को कुरा म तपाईँहरूलाई जस्ट एउटा स्पेसिफिकली यो पनि भन्न चाहन्छु कि जुन हाम्रो डिलिमिटेसन बिल छ, योपालि यो डिलिमिटेसन बिल पनि आएको थियो। अनि यो डिलिमिटेसन बिलमा चाहिँ किनभने डिलिमिटेसन गर्दा जहिले पनि एउटा डिलिमिटेसन कमिसन बनाउँछ, अन्त त्यो कमिसनको पहिलानिर चाहिँ काम के थियो भने चाहिँ डिलिमिट गर्ने, कन्स्टिट्युन्सिजलाई डिलिमिट गर्ने, त्यसको बर्डर तय गर्ने। तर यो पालिको डिलिमिटेसन कमिसनमा चाहिँ धेरै ठुलो म्यान्डेट थियो। त्यो बर्डर डिलिमिट गर्नु साथसाथै चाहिँ उहाँहरूले कतिवटा कुन चाहिँ स्टेटले कतिवटा एमपिस पाउने त्यो पनि उहाँहरूको म्यान्डेट हुँदाखेरि चाहिँ यो अप्रोर भयो, यो अपोजिसन भयो। यसमा वुमेन्स रिजर्भेसनको केही कुरा थिएन, तर डिलिमिटेसनमाथि चाहिँ यसमा चाहिँ अपोजिसन भएको। तर कमिङ टु सिक्किम, सिक्किमको सन्दर्भमा चाहिँ हामीले के सोच्नुपर्ने त यो, किनभने यो हामीसँग कनेक्टेड छ। तर 850को लोकसभामा चाहिँ हाम्रो एउटा एमपी हुने थियो। अहिलेको कन्टेक्स्ट हेऱ्यो भने चाहिँ एउटा एमपी हुने थियो। अनि त्यसो हुँदाखेरि चाहिँ हाम्रो भोइसलाई कसरी प्रोटेक्ट गर्ने? अहिले अलरेडी हाम्रो एउटा एमपी हुँदाखेरि हाम्रो धेरै पेन्डिङ इस्युजहरू छ। हाम्रो पेन्डिङ इस्युजहरूको सुनवाई लोकसभामा कतिपय हुँदैन। भनेपछि चाहिँ 850को ठुलो एउटा पोलिटिकल स्पेसमा चाहिँ हाम्रो एउटा एमपीलाई चाहिँ, एउटा एमपीले हाम्रो सिक्किमको इस्युजलाई कसरी प्रोटेक्ट गर्ने, हाम्रो पोलिटिकल भोइसलाई अगाडि कसरी बढाउने, यो मुद्दाहरूमा चाहिँ यो इस्युजमा चाहिँ कुरा हुनुपर्ने थियो। तर यो कुरा केही नगरेर चाहिँ खालि प्रोपागेन्डापट्टि गयो। अनि लास्टमा त्यसमा पनि हाम्रै सिक्किमको चेलीहरू हाँसोको पात्र हुनु परिरहेको छ नेसनली। अनि साथसाथै म यो पनि भन्न चाहन्छु, सिक्किम हाम्रो एउटा युनिक कन्टेक्स्ट छ, हाम्रो 371F छ। हामीले एउटा यस्तो मात्रै स्टेट हो जसले चाहिँ भोलन्टरीली रेफरेन्डम गरेर हामीले एउटा इन्डियाको पार्ट 22nd state भएर हामी बसेको छौँ। अनि यो वर्ष हामीले 50 इयर्सको जुबिली पनि मनाइरहेको छौँ। तर हाम्रो 50 इयर्सको हिस्ट्री हेऱ्यो भने एउटा क्याबिनेट मिनिस्टर पनि सेन्टरमा छैन सिक्किमबाट, not even one. अनि साथै यो अहिलेको जुन करेन्ट सेसन भयो, स्पेसल सेसन भयो, त्यस्तै प्रकारले जानु हो भने त हाम्रो अहिले पनि भएको पोलिटिकल भोइस अझै विक हुने थियो। अनि यो कुराहरू चाहिँ हाम्रो सरकारले गर्नुपर्ने थियो, यो कुराहरूलाई चाहिँ हामीले मुद्दामा ल्याउनु पर्ने थियो। तर त्यो नगरिकन ब्लाइन्डली वुमेन्स रिजर्भेसन भनेर अहिले कुदिरहेको छ। अहिले पनि हामीले देखिरहेको छौँ कि वुमेन्स रिजर्भेसन अनि नारी शक्ति वन्दन अधिनियमकै कुरा गरिरहेको छ, जबकि यो अलरेडी पासमा पास भइसकेको कुरा हो। So coming to the rally, अस्ति र्याली भयो, हामी सबैले हेऱ्यौँ, त्यहाँनिर धेरै नारीहरू चेलीहरू त्यहाँ पार्टिसिपेट गर्नुभयो। अनि हामीले सिएमको, अनरेबल सिएमको उहाँको मेसेजमा पनि हामीले हेऱ्यौँ कि उहाँले नारी शक्ति वन्दन अधिनियमलाई स्वागत गरेर अनि धन्यवादको रूपमा त्यो र्याली अर्गनाइज गरेको थियो। तर अहिले पनि क्लियर छैन कि अब इनफ्याक्ट यो र्याली के को लागि थियो, किनभने नारी शक्ति वन्दन अधिनियम त अस्ति नै पास भइसकेको, 3 वर्ष अगाडि गर्नु नै थियो भने त त्यति बेला गर्नुपर्ने हो, जब कि पास भयो। तर अहिले आएर चाहिँ यो प्रोपागेन्डा किन गर्यो, जब कि अहिले चाहिँ नेसनली चाहिँ बीजेपीको एमपी, एउटा बीजेपीको एमपी, वेल नोन एमपीले चाहिँ अहिले यसरी पोस्ट गर्नुहुँदैछ कि यो अस्तिको नारीको र्याली चाहिँ यो चाहिँ प्रोटेस्ट अगेन्स्ट त्यो जति पनि त्यो अपोजिसन पार्टिजहरूले बिलको अगेन्स्ट त्यहाँनिर भोट गर्यो, त्यसको बारेमा चाहिँ यो प्रोटेस्ट र्याली हो भनेर उहाँले यसरी पोर्ट्रे गर्दैछ नेसनली। भनेपछि सिक्किमको कसरी सिक्किमलाई कसरी युज हुँदैछ भनेपछि म यहाँदेखि भन्न चाहन्छु, एसकेएम पार्टीले यहाँ क्ल्यारिफाई गरिदियोस्, तपाईँहरूको यो के को लागि थियो र्याली? स्वागतको र्याली थियो कि सेलिब्रेसनको र्याली थियो कि तपाईँहरूकै एलाईको एउटा एमपीले भनेको अनुसार चाहिँ एउटा प्रोटेस्ट र्याली थियो? तपाईँहरूले यो क्ल्यारिफाई गरिदिनुहोस्। त्यस्तो प्रकारले चाहिँ हाम्रो चेलीहरूलाई नेसनल स्केलमा मिसरिप्रेजेन्ट गरिरहेको छ, जबकि बिल पास भएकै थिएन सेन्टरमा, जुन पार्लियामेन्टमा बिलको कुराहरू त्यहाँनिर डिस्कसन सकेकै थिएन, त्यति बेला यहाँ भव्य रूपमा र्याली गर्यो। अनि अहिले तपाईँहरूले गएर अनलाइन हेर्नुभयो भने चाहिँ हाम्रो चेलीहरूलाई के भन्दैछ नेसनली? इलिटरेट भन्दैछ, र्यालीको पर्पस नबुझिकन गयो भन्दैछ। भनेपछि सिक्किमको नाम त धब्बा भयो नि त, सिक्किमको नाममा धब्बा भयो, हाम्रो नारी चेलीलाई युज भयो, नारी चेलीको नाममा अहिले यहाँनिर अहिले सिक्किम हाँसोको पात्र भइरहेको छ। त्यसै कारण चाहिँ म भन्न चाहन्छु, एसकेएम पार्टीले चेली आमा चेलीलाई मिसयुज नगर्नुहोस्। तपाईँहरूले सिधा सिधी हामीले भन्न सक्छौँ कि यो चाहिँ वुमेन्स र्याली थिएन, यो एसकेएम पार्टीको र्याली थियो, यो वुमेनले लिड गरेको र्याली नै थिएन, यो पार्टीले आफ्नो एजेन्डा पुरा गर्नुको लागि गरेको र्याली थियो। अनि म यो पनि सोध्न चाहन्छु कि यो र्यालीलाई फाइनेन्स कसले गर्यो, यसमा पनि क्ल्यारिफिकेसन छैन। पार्टीले गरेको हो कि गभर्मेन्टले गरेको हो कि अन्य कोही पार्टीले गरेको हो कि उहाँहरूको डोनरले गरेको, उहाँहरूकोमा जहिले पनि केही न केही आन्सर त हुन्छ, तर कसले गरेको हो? किनभने सिक्किममा अहिले इकोनोमिक सिचुएसन यस्तो नराम्रो छ, अहिले सिक्किमको inflation rate one of the highest in the country छ, 4.28% छ अहिले मार्चको डेटा हेऱ्यो भने। भनेपछि चाहिँ यो यति बेला यस्तो साह्रो पर्दाखेरि चाहिँ यो यत्रो ठुलो र्याली गर्ने चाहिँ फन्डिङ चाहिँ कहाँदेखि आयो, कुन प्रकारले गरेको? अनि वुमेनको इस्युमाथि कुरा गर्नु पऱ्यो भने, वुमेनको राइट्सको बारेमा कुरा गर्ने हो भने चाहिँ एसकेएम पार्टी, एसकेएम गभर्मेन्टकोमा केही मोरल अथोरिटी छैन। म फेरि पनि भन्न चाहन्छु, एसकेएम पार्टीकोमा, एसकेएम गभर्मेन्टकोमा वुमेन्स रिप्रेजेन्टेसन, वुमेन्स इस्युजमाथि चाहिँ उहाँहरूले हामीले यस्तो गऱ्यौँ यस्तो गरौँ भनेर चाहिँ भन्नु केही मोरल अथोरिटी छैन। किनभने उहाँले पहिला आफूलाई हेर्नुपर्छ, आफ्नो घरलाई हेर्नुपर्छ। उहाँहरूको 2 टर्म भइसक्यो गभर्मेन्ट भएको, एउटा वुमेन मिनिस्टर पनि छैन क्याबिनेटमा। क्याबिनेटमा जहिले पनि लास्टमा गएर चाहिँ क्याबिनेटमा मेजर डिसिजन मेकिङ हुन्छ, पोलिसीको डिस्कसन त्यहाँ हुन्छ, सिक्किमलाई अगाडि कसरी लाने त्यहाँ डिस्कसन क्याबिनेटभित्र हुन्छ। तर जहाँ म्याटर गर्छ, जहाँ पोलिसी डिसिजन्सको कुरा हुन्छ, त्यहाँनिर नारीहरूको भागीदारी नै छैन। अनि त्यसै कारण एसकेएम पार्टीको केही मोरल अथोरिटी छैन यो नारी सशक्तिकरणको बारेमा कुरा गर्ने। अनि अर्को कुरा, म्याडम कृष्ण गोले पनि नाम्ची सिङ्गिथाङदेखि जित्नु भएको थियो, इनफ्याक्ट हाइएस्ट मार्जिनले जित्नु भएको थियो, सिएम भन्दा पनि बेसी मार्जिनले जितेको, तर उहाँलाई विड्र गरायो। त्यो कम्ती भएको एमएलए मात्रबाट पनि उहाँलाई विड्र गरायो। भोट चाहिँ माग्ने चेलीको नाममा, तर लास्टमा गएर चाहिँ उहाँलाई रिप्लेस गरेर विड्र गर्नु लगाएर चाहिँ फेरि त्यहाँनिर चाहिँ एउटा मेल मेम्बर नै राखेको छ। त्यसो गर्दाखेरि चाहिँ बाहिर बेसी कुरा गर्नु भन्दाखेरि चाहिँ र्यालीहरू नारीहरूलाई अगाडि बढाएर नाच्नु लगाएर कराउनु लगाएर लगाउनु भन्दाखेरि चाहिँ पहिला चाहिँ आफ्नो एक्सनले बताउँछ। तपाईँहरूले चाहिँ पहिला फर्स्ट एन्ड फरमोस्ट एउटा वुमन मिनिस्टर आफ्नो क्याबिनेटमा राख्नुहोस्। हाम्रो एसकेएम पार्टीको पनि नारी चेलीकोबाट हामी माग गर्छौँ, किनभने उहाँले गर्नु सकेन होला, हामी माग गर्छौँ कि तपाईँहरूले चाहिँ एउटा वुमेन मिनिस्टर दिनुहोस्। अनि त्यसै कारण म भन्न चाहन्छु, यहाँदेखि स्पष्ट छ, एसकेएम पार्टी भनेको एउटा मेल डोमिनेटेड पार्टी हो, एसकेएम गभर्मेन्ट भनेको एउटा मेल डोमिनेटेड गभर्मेन्ट हो। अनि उहाँहरूले चाहिँ खालि चेलीहरूलाई मिसयुज मात्रै गर्दैछ, जहाँ जहाँनिर आफ्नो एजेन्डा पुरा गर्नु छ त्यहाँ मात्रै युज गर्दैछ। त्यस्तै प्रकारले अस्तिनिर र्यालीमा पनि युज भयो। उहाँहरूलाई सायद लेमन चेलीहरू बिचरा उहाँहरू कहाँ कहाँ गाउँ बस्तीदेखि आएकोहरूलाई त कन्स्टिट्युसनल अमेन्डमेन्टको बारेमा उहाँले त्यति बुझेन होला, के भइरहेको छ नेसनली पार्लियामेन्टमा त्यो बुझेन होला। तर त्यहाँ भएको डेप्युटी स्पिकर, त्यहाँ भएको current MLAs, former speaker, IAS officer, IPS अफिसर्सहरूलाई त याद हुनुपर्ने हो, कस्तो प्रकारले चाहिँ कुन पर्पसले चाहिँ गएको त्यो र्यालीमा, म त्यो पनि क्वेसन गर्न चाहन्छु। अनि फाइनली म भन्न चाहन्छु, एसकेएम पार्टीले वुमेनहरूलाई मिसयुज नगरोस्। आजको वुमेनहरू धेरै कन्सियस छ, पोलिटिकली धेरै बुझ्छन्, उहाँहरूले धेरै जान्छन्।
अनि त्यसै कारण तपाईँहरूले चाहिँ वुमेनहरूलाई लाइटली नलिनुहोस्। वुमेन आजको वुमेन, सिक्किमको नारी चेलीहरू धेरै पोलिटिकल कन्सियस भइसकेको छ। अनि म यही भन्न चाहन्छु, फेरि पनि म रिइटरेट गर्न चाहन्छु हाम्रो पार्टीको स्ट्यान्ड कि हामी जहिले पनि जब जब नारीको कुरा आउँछ, चेलीको कुरा आउँछ, जहिले पनि एसडिएफ पार्टी सिक्किमको नारी चेलीको साथमा छ। अनि हाम्रो पार्टीको स्ट्यान्ड यही छ कि हामीले वुमेन्स रिप्रेजेन्टेसनलाई सपोर्ट गर्छौँ। हामीले 2022मा पनि सपोर्ट गरेको, हामीले वुमेनको पोलिटिकल पावरलाई अगाडि बढाउनु लागि हामीले धेरै काम गरेको छौँ। हाम्रो रेकर्डले त्यो सबै स्पष्ट प्रकारले देखाउँछ। त्यसको बारेमा हाम्रो मिस योजना खालिङले अहिले अझै डिटेलमा भन्नुहुन्छ। अनि हामी चाहिँ यही भन्छौँ कि वुमेन्स रिजर्भेसनको बिल अलरेडी 2023मा पास भइसकेको छ। अनि जसरी हुन्छ 2029को इलेक्सनमा चाहिँ यो चाहिँ लागू भइदियोस्। हाम्रो सेन्टरलाई पनि माग यही छ कि 2029को इलेक्सन चाहिँ यो जुन नारी शक्ति वन्दन अधिनियम 2023को बेसिसमा चाहिँ इलेक्सन हुनुपर्छ भनेर।